लो पानी। नहीं नहीं जा।
बुढा आफ्नै मस्तीमा। दर्शकवृन्द, यो डायलग अरू कसैले नभएर उनै नेपाली बुहारी भनेर चिनिएकी चर्चित पाकिस्तानी टिकटकर अलिजे जमालीले हानेकी हुन्। पछिल्ला केही दिनदेखि सामाजिक सञ्जालमा आमामाथि गरेको प्रहारलाई लिएर विवादित पात्र बनेका उनका हुनेवाला श्रीमान चर्चित नेपाली टिकटकर आयुष सिंह ठकुरीको दह्रो खम्बा बनेर उभिएकी छिन् अलिजे। आश्चर्यजनक त के छ भने उनै अलिजेले अबदेखि नेपाली चाडपर्व नमनाउने घोषणा गरेकी छिन्।
तपाईहरुले चाहिँ बाहिर चाहिँ छोरासँग राम्रो छ सम्बन्ध भनेर भनिराख्नु भएको हैन, मिडियामा आइसकेको भएर र भित्रभित्र चाहिँ तपाईहरुको सम्बन्ध चाहिँ राम्रो छैन पनि भनिराख्नु भएको छ। खासमा के हो यो कुरा चाहिँ?
पक्कै पनि हाम्रो डेली आउने भिडियो, टिकटक सबै कुराहरू सम्पूर्ण विवरणहरू जनताहरूले पाउनुहुन्न, त्यो सोच्नु स्वाभाविकै हो, तर हाम्रो बिच केही पनि छैन।
नमस्ते ढोगदिया सबैजनालाई। मलाई केही पनि थाहा थिएन, अहिले चाहिँ एकैचोटि यो त हङ्गामा मचिसकेछ देशमै होइन। मलाई थाहा छैन, किनभने म त धेरै कुरा लुकाउन चाहन्थेँ, मेरो आफ्नो पीडा लुकाउन चाहन्थेँ, के कारणले व्यवहारिक जिन्दगी जिरहेको छु, अनि त्यसपछि के कारणले म आफू माइनसमा छु, अनि त्यसपछि सबैको इज्जत ढाकिरहेको थिएँ। तर आज मलाई चाहिँ मेरो छोराले सबै कुराहरू गर्यो रे भन्ने सुने नि त मैले भिडियो पनि हेरेँ, मलाई कतिपयले वाट्सएप गर्नुभएको छ, मेरा पनि त होला नि शुभचिन्तक दाजुभाइहरू है।
ढोगदिया सबैलाई, हजुरहरूलाई सबैजनालाई मेरो हृदयदेखि नै नमन छ। विभिन्न कुराहरू विभिन्न बहसमा चलिरहेको छ, सामाजिक सञ्जाल एकदम तताइराख्नु पाएको छ, किनभने मैले कतिपय प्रक्रियाहरू दिनुहुन्थेन, मैले अहिले सबक सिक्दैछु, किनभने क्विक रियाक्सनले चाहिँ त्यसको एकदमै ठुलो असर गर्दो रहेछ। कुनै कुराहरू नबुझेर एउटा सानसानो क्लिपलाई हेरेर मैले भने नि कतिपय कुराहरू फास्ट रियाक्सनले गर्दा म आफैलाई आफ्नो छोरालाई मृत्युसम्म मृत्युतुल्य बनाएर हार्दिक श्रद्धाञ्जली दिन सक्ने, पुर्याउन सक्नेमा म आमा परेकी छु।
नमस्ते ढोक दिया। यही भन्ने एउटा डायलगले यति बेला सामाजिक सञ्जालमा केही चर्चित व्यक्तिहरूको टिकटक अकाउन्ट पनि डिएक्टिभेट गर्ने सम्मको बाध्यता बनायो। हाम्रो समाज जाँदैछ कता? त्यही समाज हो जसले एउटा म्युजिक भिडियो इस्काका आलाम भन्ने एउटा म्युजिक भिडियोमा यति भव्य समारोह, यति धेरै माया, यति धेरै फ्यान फलोइङ, आहा आयुष र एलिजे जस्तो अरू कोही पनि छैन भन्ने त्यही समाजले यति बेला एउटा सानो, त्यो पनि आफ्नो आमा र छोराको एउटा सानो गल्ती, जसले मेरो बाउको केही अंश आमाले बेचेर खानुभयो भनेको थियो, आमा अर्कैसँग बिहे गरेर रमाइरहनु भएको छ भनेको थियो, त्यही गल्तीलाई लिएर यति चर्चित जोडी अहिले सामाजिक सञ्जालमा हार्दिक श्रद्धाञ्जलीको हिस्सेदार भइरहेको छ। नेपालीमा एउटा उखान छ, नेपालीले प्रगति गरेको देखिसक्दैन, त्यो चाहे देशमा होस् चाहे विदेशमा होस्। उदाहरण त छरपष्टै छन्। बालेन शाहले राम्रो काम गरेको कसैलाई पच्दै पचेको छैन, हर्क साम्पाङले राम्रो काम गरेको कसैलाई पच्दै पचेको छैन, रवि लामिछाने के पत्रकारितामा राम्रो काम गरेर राजनीतिमा के जनताको सेवा गर्छु भनेर आएको थियो, हुँदा हुँदा अहिले यति बेला उसलाई थुनामा थुन्दै कति बेला मार्ने, कहाँ लगेर फालिदिने हो भन्ने कुरा अत्तो पत्तो छैन। यो नेपालको समाज कतातिर जाँदैछ? आखिर यो समाजले चाहेको के हो त? जिरोको मान्छेलाई उठाएर हिरो बनाउँछ यही समाज, र त्यो हिरोबाट पनि ल्याउँछ जिरोमै यही समाज। हुँदा हुँदा मिलियन फलोवर्स भएको एलिजेको टिकटक अकाउन्ट र आयुष ठकुरीको टिकटक अकाउन्ट नै डिएक्टिभेट गर्ने भएको छ, डिएक्टिभेट भइसकेको छ। उनीहरू टिकटकबाट यति बेला बाहिर गइसकेका छन्। अब यसको घाटा कसलाई छ त? आयुष र एलिजेले त बेलैमा पाकिस्तान र नेपालको एउटा केमिस्ट्री मिलाएर उनीहरूले आफूले अगुत पैसा कमाइसके, दरबार जस्तो घर बनाइसके, कार किनिसके, आइफोन छन्, तोला 10 तोला 20 तोला सुनहरू छ, तर गिफ्ट दिने र विरोध गर्नेको औकात त्यहीँको त्यहीँ छ, जहाँ ऊ थियो त्यहीँ छ ऊ अहिले। अब यसको घाटा कसलाई हो त? आखिर यो समाजले कसरी जिउन बनाउँछ त? यति बेला आयुष र एलिजियालाई निकै सङ्कट परेको देख्न सकिन्छ। आयुष र एलिजेबाट सिक्नुपर्ने अब आउने केही नयाँ सेलिब्रेटीहरूले स्पष्ट छ, सामाजिक सञ्जालले हिरो बनाएको अथवा हिरोइन बनाएको व्यक्तिले अलिकति मात्रै आफ्नो बोलीमा लगाम लगाउन सकेन भने त्यसलाई भोलिपल्टबाटै हार्दिक श्रद्धाञ्जलीहरू, उसलाई गाली बेइज्जती, उसको चरित्र हत्या भइहाल्छ। नेपाली समाज यसैमा अट्किएको छ। अहिले पनि यो भिडियोमा मलाई गाली गर्ने मान्छेको कमी नहोला, किन आयुषलाई सपोर्ट गरिस् भनेर। वास्तविकता त त्यही हो, यथार्थ त त्यही हो। यसको प्रतिफल उसले पाइरहेको छ बिचरा। टिकटक अकाउन्ट नै डिएक्टिभेट गर्नुपर्ने बाध्यता भयो। उनीहरू भ्लग बनाउँथे, उनीहरू युट्युबमा थिए, अलिअलि भएको केही सामाजिक सञ्जालमा, सोसल मिडियामा अथवा सामाजिक सेवामा पनि काम गर्थे। त्यति राम्रो जोडीलाई यति बेला गाली बेइज्जती भइरहेको छ कि एउटा सानो इस्यु, त्यो पनि आफ्नै आमा र छोराको बिचको इस्युले हाम्रो समाज कता जाँदैछ। त्यही समाजले जन्माएको बच्चा हो त्यो, आज त्यही समाजले निमुठेर फ्यालिदिएको छ। तपाईँहरू सबैजनाले बुझ्नुपर्ने कुरा के छ भने तपाईँ आफ्नो लागि आफैले गर्ने हो। यदि तपाईँ राम्रो छ भने तपाईँलाई सबैले राम्रो भनिदिन्छन्। अलिकति पनि तपाईँले कुनै ठाउँमा गल्ती गर्नुभयो भने तपाईँलाई खुइल्याउन यो समाज कति पनि पछि पर्दैन। तपाईँको जस्तै यिनीहरूले गाली बेइज्जती गरेर उतारिदिइहाल्छ। आज आयुष र एलिजेको अवस्था त्यस्तै भएको छ। त्यसकारण बोल्नुभन्दा अगाडि सोचेर बोल्ने गर्नुहोस्। सबै थोक सामाजिक सञ्जाल हो भनेर नसोच्नुहोस्। आफ्नो प्राइभेट बिजनेस व्यापार पनि गर्नुहोस्, आफ्नो प्राइभेट लाइफ पनि बनाउनुहोस्। सामाजिक सञ्जाल मात्रै सब थोक होइन। सामाजिक सञ्जालले एकैछिन तपाईँलाई हिरो बनाइदिन सक्छ र एकैछिनमा तपाईँलाई खलनायक बनाइदिन सक्छ। त्यसकारण सबैजनाले सचेत रहनुहोला। नमस्ते, जय नेपाल, ढोक दिया।